यसरी चेक लिनुपर्छ हामीले चाहिँ। अनि यो ठुलोले त के गर्नु, यो त हाम्रो गरिदिने हो साथीहरू मजाले। हेलो एभ्रिवान, नमस्ते एन्ड जोजोलपा, welcome back to another new vlog. I hope so हजुर सन्चै हुनुहुन्छ। म लगायत मेरो सम्पूर्ण परिवार सन्चै छौँ। नयाँ दिनको सुरुवात नयाँ भ्लग लिएर आइसकेको छु हजुर सामु। एन्ड आज चाहिँ हाम्रो के भन्दाखेरि नि भोलिको लागि हाम्रो अलिअलि सामान लिनुपर्ने छ। अनि हाम्रो भोलि चाहिँ अब एउटा सानो घरमा पूजा छ, त्यसको लागि हामी सामानहरू लिनु गइरहेको छौँ सुनौली बजार। सो हजुरहरूलाई हामी सुनौली बजार देखाउनेछौँ, यहाँको भैरहवाको सुनौली बजार कस्तो हुन्छ भनेर। अनि हिजो अस्ति चाहिँ हाम्रो यहाँ चाहिँ एकदम वेदर एकदम चिसो चिसो भइरहेको थियो क्या, पानी परिरहेको थियो। मेबी उता के अरे विराटनगर भन्नु आउँछ खालि पूर्वतिर, हुन त विराटनगर त पूर्व, उतातिर पनि पानी परिरहेको रहेछ मेरो माइती घरतिर पनि। अनि वेदर चाहिँ कस्तो भन्दाखेरि पनि चिसो चिसो टाइपको, फेरि घाम लाग्ने फेरि दुम्मो टाइपको भइरहेछ। अहिले चाहिँ फेरि हल्का हल्का घाम लागिरहेछ, त्यस्तै भइरहेछ वेदर। सो हाम्रो भिडियो भ्लग हेरिराख्नु भएको छ भने लाइक सब्सक्राइब गरिदिनु भन्ने आशा छ। ओके साथीहरू, हामी चाहिँ निस्किसक्यौँ सुनौली जानको लागि। सो अब अलमोस्ट पुग्न आँटिसक्यौँ। सेम हाम्रो यो सुनौली चाहिँ जोगमाया जस्तै लाग्छ हौ मलाई चाहिँ, तर अलिकति ठुलो छ यो। र यहाँको चाहिँ बाटो यस्तो रहेको छ, हेर्नुहोस्, you can C, यस्तो रहेको छ सुनौली जाने बाटो। बाटोहरू चाहिँ ठुलो ठुलो छ क्या यहाँको चाहिँ, यस्तो रहेको छ बाटो। सुनौलीको यो welcome gate. अनि फेरि यहाँ चाहिँ यस्तो रहेछ नि त सिस्टम साथीहरू, यहाँ सुनौली जाँदाखेरि चाहिँ यो बोर्डर पऱ्यो नि त, आफ्नो आइडी कार्ड देखाउनु पर्दो रहेछ। सो आफ्नो आफ्नो आइडी कार्ड बोकेर जानु पर्दो रहेछ क्या यहाँ चाहिँ। त्यो चाहिँ कम्पलसरी नै हो, चाहे लोकल होस् चाहे टाढाको मान्छे आएर होस् यहीँ हो। तर अब चाहिँ कहिले काहीँ त अस्ति त मैले त नदेखाइ पनि गइदिएको थिएँ हौ, तर अब त्यो पनि आफ्नो देखाउनु पर्यो नि त, देखाइदिनु पर्यो। यहाँ चाहिँ यस्तो रहेको छ साथीहरू सुनौली जाने बाटो। पर अगाडि इन्ट्री गर्ने ठाउँमा चाहिँ इन्डियन पुलिसहरू आउनुहुन्छ नि त त्यहाँ, उहाँहरूले चाहिँ चेक गर्नुहुँदो रहेछ आउने जानेहरूको लागि। सो अब राम्रै हो सुनौली बजार भन्छ यसलाई, बजार भन्नाले पनि सुनौली आउने इन्ट्री हुने ठाउँ हो यो। यो भन्सार पनि रहेको छ, यो सानो भन्सार होला नि यो, ए ठुलो भन्सार हो यो, ठुलो भन्सार यस्तो छ हेर्नुहोस् सुनौली। तर सुनौलीमा चाहिँ एकदम गल्ली गल्ली रहेको छ क्या, यता गल्ली उता गल्ली यस्तो गल्ली, यस्तै त दिक्क लाग्छ, गाडीहरू जाम लाग्छ। इन्डिया किन ठाउँ यस्तै हुन्छ रहेछ। यस्तो रहेको छ साथीहरू, हामी इन्डिया आइपुग्यौँ। अब यहाँ चाहिँ आफ्नो आइडी कार्ड देखाउनुपर्छ साथीहरू। उहाँ हाम्रो यसरी चेक लिनुपर्छ हामीले चाहिँ, अनि इन्ट्री हुन पाइन्छ सुनौली बजार इन्डिया। कस्तो भिड हुन्छ नि, तर इन्डिया त पर्यो, भिड त भइहाल्छ नि। हुन्छ साथीहरू, कस्तो लाग्यो हजुरलाई सुनौली बजार? यस्तो छ सुनौली बजार, हाम्रो सुनौली बजार। सस्तो मस्तो पाइन्छ यहाँ सामानहरू साथीहरू। हामीलाई चाहिँ घरको केही सामानहरू लिनु छ यहाँबाट, त्यो बेडसिटहरू पनि लिनु छ। अनि यो ठुलोले त के गर्नु, यो त हाम्रो बैठक रुमको लागि हो क्या, हाम्रो चाहिँ रुमको लागि होइन नि त। यो चाहिँ अर्को बेडलाई हुन्छ, योभन्दा हल्का ठुलो साइजमा छ। योभन्दा हल्का ठुलो साइजमा देखाउनु त एउटा। यस्तो छ रहेको, कस्तो छ यो साइज, एउटा यो साइजको ठिक हुन्छ। यो त सुती त होइन, तर यो होइन नि त, तर उज्यालो कलर लानु पऱ्यो नि त लिभिङ रुमको लागि त उज्यालो कलर होइन। यो चाहिँ कुन जयपुरी भन्नुभयो? ए कोल्हापुरी, यही क्वालिटी त हुन्छ नि, कुन चाहिँ क्वालिटी हुन्छ नि? आउन दुइटा लाँदा पनि तपाईँको प्राइस चाहिँ कति हो र? ल साथीहरू हेर्नुहोस् सुनौली बजार यस्तो रहेको छ। यही हो सुनौली बजार भनेको।
ल साथीहरू, हामीले चाहिँ हल्का फुल्का सपिङ गरेर अब घर फर्किँदैछौँ। त्यो हिजो अस्ति पानी परेर होला, कस्तो गुम्म जस्तो, कस्तो घाम लागिरहेछ, कस्तो गर्मी रहेछ नि, कस्तो हिजो गर्मी लाग्नुको लागि पानी परेको रहेछ। अब घर जान्छौँ, भोक पनि लागिरहेको छ हामीलाई। घरमा गएर अब हामी चाहिँ अब केही नास्ता सास्ता बनाएर खान्छौँ। यस्तै छ यहाँ सुनौली बजार, हेर्न सक्नुहुन्छ यहाँ पुरा भिड, भिड न भिड हो, यस्तो जाम लाग्छ यहाँ पनि पुरै जामै जाम। अब जाने बेलामा पनि फेरि देखाउनु पर्छ नि त्यो कार्ड, त्यो कार्ड देखाउनु पर्छ जाने बेलामा पनि आउने बेलामा पनि। हो, आइडी कार्ड। कस्तो नियम है यहाँको, जाँदा पनि देखाउनु पर्ने, आउँदा पनि देखाउनु पर्ने, यस्तै छ साथीहरू। बाई सुनौली बजार। मलाई त दिक्क लाग्छ यहाँ यो सुनौली आउनु पनि, यस्तो भिड न भिड हुन्छ, अक्क लाग्छ। फेरि सस्तो फेरि पाउँछ नि यहीँ, मान्छेहरू आउँछ नि, बुटवलदेखि पनि आउँछ होइन, त्यो टाढा टाढोदेखि। ल साथीहरू, लागेको घरतिर अब यहाँ किनेको छु सामान। ल ओके साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यौँ हल्का फुल्का सुनौलीबाट सामान लिएर। एकदम त्यहाँ चाहिँ एकदम त्यो के भन्छ, एकदमै भिडभाड भएको कारणले गर्दाखेरि त हामीले खाजा खाएनौँ। सो भोक लागेको अवस्थामा हामीले चाहिँ घरमा आएर खाजा बनाएर खाँदैछौँ। अनि हामीले चाहिँ आज यो छोइला बनाउँदैछौँ साथीहरू। सो यहाँ हेर्नु न, हाँसको छोइला यो चाहिँ। मलाई चाहिँ अलिकति हिजो हाम्रो भिडियो हेर्नुभएको छ भने हामीले चाहिँ भान्जीहरूसँग फुड च्यालेन्ज गेम खेलेको थियौँ। अनि सो अलिकति चाउमिन बचेको थियो, अझ फ्राई गरेर खान्छु, भोक लागिरहेछ क्या साथीहरू। सिम्पल तरिकाले बनाउँछु, केही हाल्दिनँ। अनि अब छोइला बनाउने तरिका त होइन, खासमा चाहिँ यो कोइलामा बनाइन्छ नि त साथीहरू। अब कोइला पनि छैन हामीसँग, अनि अब गर्मी पनि छ, गर्मीमा सक्दिनँ पनि। अब त्यो पानी परेर झन् गर्मी बढाइदियो क्या वेदरले, वेदर चेन्ज भएर। सो हामी चाहिँ फ्राई गरेर नै बनाउँदैछौँ। फ्राई गरेर बनाउँदा पनि मिठो हुन्छ साथीहरू, यसरी बनाउँदा पनि। ल हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ हाँसको छोइला फ्राई गरेर रेडी भइसकेको छ। अब म चाहिँ यसमा इन्ग्रिडियन्टहरू हाल्न गइरहेको छु। सबैको आफ्नो आफ्नो तरिका हुन्छ। हामीले चाहिँ फ्राई गरेर बनाएँ, तर यो चाहिँ कोइलामा बनाउँदा अझै मिठो हुन्छ, तर यसरी पनि मिठो हुन्छ। अस्ति हामीले बनाएर खाएको थियौँ। अस्ति चाहिँ टमाटरको म्याक्स गरेर हाल्थ्यौँ, तर आज टमाटर बिना नै खाइरहेछौँ। यसमा चाहिँ मैले होइन जिरा अनि रातो खुर्सानी अनि अदुवा लसुन एकै ठाउँमा मिक्स गरेर पिसेको छु। सो आफ्नो टेस्ट अनुसार हाल्ने हो यसमा। लास्टमा चाहिँ मेथी र तोरीको तेलले झ्वाइँ गर्ने, नुन पनि थोरै हालिदिएँ। अनि हल्का सा स्वाद अनुसार, टेस्ट अनुसार। यो जिब्रालाई पनि के के खानुपर्ने है साथीहरू। हाँसको छोइला अस्ति नै बनाएर खाएको, फेरि यो। अनि यो रहेको छ हाम्रो चाहिँ धनियाँ टमाटर टिम्बुरको मिक्स अचार हो। किनभने यसमा मैले टमाटर बिना नै बनाइरहेको छु नि त। अस्ति चाहिँ टमाटर हालेर बनाएको छ, आज विदाउट टमाटरको छोइला हुन्छ। अब म यसमा चाहिँ झ्वाइँ गर्छु साथीहरू, तोरीको तेल र मेथीले पनि हालिदिउँ अलिकति। यसलाई मोल्नुपर्छ मजाले, माथिबाट पनि फेरि हाल्नुपर्छ क्या, राम्रो हुन्छ। अब म यसमा झ्वाइँ गर्छु। पिसिसकेको छ, यसमा मेथी झ्वाइँ गर्ने हो नि त। धेरै गरिदिने हो साथीहरू मजाले। अब हातले मोल्नुपर्छ यसलाई, हातले मोल्नुपर्छ है साथीहरू, सफा हातले यसरी मिक्स माक्स गर्ने मजाले। यस्तो गरेर यसको मासु भित्रसम्म जान्छ नि। हामीले है टमाटर हालेर खाँदा मिठो भएको थियो, अझ विदाउट टमाटर। एउटा चाखेर साथीहरू यस्तो भएछ। नुन पनि ठिक्क छ। ल साथीहरू, अब चाहिँ सबै कुरा रेडी भइसक्यो हाम्रो खाजा। यहाँ चटपटी पनि बनाइहालेँ सर्टकटमा। यहाँ छोइला पनि रेडी भइसक्यो। अब हामी खान्छौँ। बुढाबुढी मिलेर बनाएको छोइला चाहिँ एकदम टेस्टी छ। हजुरहरू पनि बनाएर खान सक्नुहुनेछ यसरी नै। अब हामी खान्छौँ, एकदम भोक लागेको अवस्था छ। ल यहाँ साथीहरू खायो ल। यो अचार हो।
साथीहरू, अघि हामीहरू सुनौली गएको थियौँ नि त। अब सुनौलीबाट के लिएर आयौँ त हजुरलाई देखाउन गइरहेको छु। हुन त खासै त्यस्तो केही पनि लिएर आएको होइन। लिभिङ रुमको लागि चाहिँ के भन्नु, देखाइ नै दिन्छु डाइरेक्टली। आई के हो यो चाहिँ लिभिङ रुमको लागि चाहिँ, लो बेडको लागि चाहिँ बेडसिट लिनु गएको थिएँ सो सुनौलीमा। अनि कस्तो लागेको छ हजुरहरूलाई? दुई तिन ठाउँ, दुई ठाउँभन्दा बढी दोकान हेर्नु गएँ। एकदम राम्रो क्वालिटी छ साथीहरू यो चाहिँ। ल हेर्दा यो कटनको हो, यो प्योर कटनको हो साथीहरू। यस्तो छ, दुइटामा लिएको छ हामीले यो दिस। हजुरलाई कुन कलर मन पर्यो कमेन्ट गर्नु होला। पिङ्की, यो ब्लू वाइट छ, यो पिङ्कमा वाइट छ, दुइटा ल्याएको छौँ हामीले। विथ पिलो पनि छ यसमा। सो यति नै लिनु गएको थियौँ हामी सुनौली। यस्तो गर्मीमा, गर्मी भन्नाले ठिक्क ठिक्क थियो, तर एकदम झ्याउ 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 थियो क्या। बेडमा यहाँ लगाएर हजुरलाई देखाउँछु कस्तो देखिन्छ भनेर है साथीहरू। ल हेर्नुहोस् साथीहरू, मैले मिलाइसकेको छु लिभिङ रुमका। यहाँ हजुरलाई कुन मन पर्यो भन्नु त? पिङ्क मन पर्यो कि ब्लू मन पर्यो? कस्तो राम्रो देखिरहेछ होइन? टक्कसँगले गेस्टहरू आउनुहुन्छ भोलि, बस्नुहुन्छ। हाम्रो लिभिङ रुमलाई चाहिँ चिटिक चाटक बनाइसकेको छु। ओके साथीहरू, होइन हाम्रो भिडियोहरू हेरिराख्नु भएको छ भने लाइक सब्सक्राइब गरिदिनु होला। आज चाहिँ होइन गुन्द्रुक पनि निकाल्छु भनेको भ्याइनँ, अब कुनै भोलितिर या पर्सितिर निकाल्छु, किनभने भोलितिर त हाम्रोमा अझै गेस्टहरू आउँदै हुन्छ। भोलि चाहिँ घरमा के हो पूजा छ। सो गुन्द्रुक मेरो अस्ति नै हालेको थिएँ गुन्द्रुक, अहिलेसम्म निकालेको छुइनँ। भइसक्यो होला, 20 दिन जति भइसक्यो होला, किन 20-22 दिनमा निकाल्ने हो नि त। सो अब यति भन्दै हजुरहरूले सपोर्ट माया गरिदिनु भन्ने आशा छ। And see you next video guys. Thanks for watching. Bye. Take care.